ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगमा विद्युत काट्न नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव कार्यक्रममा उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले उद्योगीले विद्युत उपभोग गरेको रकम तिर्नु पर्दैन नभनेको उल्लेख गरेका छन्। तिर्ने विषय न्यायोचित छ वा छैन भन्ने जिम्मेवारी राज्यले लिनुपर्नेमा मन्त्री खड्काको जोड थियो। बक्यौता रकम नतिर्ने उद्योगलाई दण्ड सजाय र जरिवाना गर्ने विकल्प हुँदाहुँदै एकैचोटि विद्युत काट्न नहुने उनको तर्क छ। उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्नु सरह भएको उनको टिप्पणी छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न उनले निर्देशन समेत दिए। उद्योगसँग आश्रित परिवार उत्पादन र राजस्वको विषय पनि भएकाले पैसा नतिरेको खण्डमा कानुनको प्रयोग गर्नुपर्ने मन्त्री खड्काको भनाइ छ। मन्त्री खड्काले ऊर्जा क्षेत्रले नै देशलाई समृद्ध बनाउने भन्दै सोही अनुसार साधन स्रोत परिचालनमा सरकार लागेको सुनाए। विद्युतको बढी उत्पादन भएसँगै उपभोगलाई पनि बढाउनु पर्ने मन्त्री खड्काको भनाइ छ। विद्युतको उपभोगलाई बढाउन बढी उपभोग गर्नेलाई सहुलियत दिनुपर्ने उनको भनाइ छ। उनले देशका सबै ठाउँमा चार्जिङ स्टेसन राख्नुपर्ने बताए। नीतिगत रूपमा मिलाएर यसमा निजी क्षेत्रलाई सहभागी गराउनु पर्नेमा मन्त्री खड्काले जोड दिएका छन्। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिरेका कुरा, विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झोपडीमा बस्ने मान्छेले त बत्ती नबाल्दो त 30 रुपियाँ तिरिराखेको छ भनेपछि प्रयोग गरेको चिज तिर्नु पर्दैन र? प्रधानमन्त्रीज्यूले पनि यही भन्नुभएको छ। यो केही व्यावसायिक साथीहरूको विषयमा उठेको प्रश्न हो, केही बक्यौताको कुरा हो। मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेको सुनेको छैन। तिर्नुपर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, कहीँ कसैले बदमासी गरेको छ, दण्ड सजाय हुन्छ, जरिवाना हुन्छ, तर दण्ड सजाय जरिवाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ मजदुर होलान्, काम गर्ने मान्छे ज्यालादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला त्यहाँ, त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि, कानुनहरूको प्रयोग गर्नु पर्यो। एकैचोटि अन्तिम ठाउँमा पुग्नु भएन भनेको मात्रै हो। तिर्नु हुँदैन, लुटेर खानुपर्छ भन्ने मान्यता सरकारले राख्ला? यस्तो दुष्प्रचार गर्नुहुन्छ। हामी स्रोत साधन हुँदाहुँदै पनि आर्थिक हिसाबले गरिब हुँला, तर मानसिक हिसाबले पनि गरिब हुनेप्रति मलाई दुःख लागेको छ। मानसिक हिसाबले गरिब हुन नेपालीहरूलाई छुट छैन, यतातिर लाग्नु हुँदैन। यस्ता दुष्प्रचारमा हामी अल्मलिनु हुँदैन, अब अगाडि बढ्नुपर्छ। हामीलाई कुनै छुट नै छैन पछाडि फर्किने, कार्यक्रममा उद्योग मन्त्री दीपक खड्काले भनेका छन्।